विद्यादेवी भण्डारीज्यूलाई तपाईँ आमा भनेपछि त तपाईँ
आमा सोचरको मान्छे, आमा भने होइन, आमा सोचरको मान्छे।
हिजोसम्म त केपी ओलीलाई पनि बुढा छोरा
रगत आयो क्या तुरुन्तै एक घन्टामै मेरो मुखबाट।
थुनुवामै अर्बौँको ऋण छ, त्यो ऋणलाई चाहिँ पचाउनलाई यस्तो किसिमको अभियानहरू चलायो। तपाईँलाई कसैले सञ्चालित गरेको छ? संविधान कानुन केही मान्नुहुन्न?
मान्दिन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा त जीवितै छन् नि त, उनीहरूलाई अन्याय परेको हो नि त उनीहरूले हाल्नुपर्ने नि त मुद्दा त।
हो।
पुतना नामको किचकन्नी खडा गरेर दुध चुस्न पठाइए। केपी ओलीले पनि अहिले विश्व सुन्दरी प्रयोग गरेर हेर्नुहोस्, देखाउन यता विश्व सुन्दरी पुतना देखाउने होइन, यता काम अर्को गर्ने।
अनि योजना चाहिँ अर्को।
म क्यान्सर सर्भाइभल मान्छे हो नि त, मेरो बाँच्न पाउने राइट्स हो नि त। त्यो पनि क्यान्सरको दुईपल्ट अपरेसन गरेको। आज मलाई इन्टरभ्यू लिनुभएको छ, सायद तपाईँलाई साइबर ब्युरो लाग्दैन, तपाईँलाई लगेर थुन्दैन भन्ने कुरा चाहिँ विश्वास नगर्नु होला। प्रेस काउन्सिल पनि उनीहरूकै कब्जामा, अख्तियार उनीहरूकै कब्जामा, पुलिस उनीहरूकै कब्जामा, सबै उनीहरूको कब्जामा। तपाईँ हामी त निरीह हौँ। केपी ओली भनेको त यस्तो कुटिल मान्छे हो नि, 2028 सालमा मेरो हजुरबुवा मार्ने हो, नेपाली उद्योगपति मारेर आज मारवाडीसँग पार्टनर गर्ने मान्छे हो।
आज जुन आरोप तपाईँ केपी ओलीमाथि लगाउँदै हुनुहुन्छ, हिजोसम्म त दुर्गा प्रसाईं पनि त्यही मान्छे मार्न हिँडेको होइन?
प्रधानमन्त्रीले राम्रो काम गरिदिएको थियो भने अमेरिकामा जुत्ता खानु पर्थ्यो। मेरो बडीगार्ड सुद्धा थुन्ने, हेर्नुहोस्, भोलि गएर मेरो घरको भाँडा मान्ने पनि लगेर थुन्छ, मलाई थाहा छ।
त्यही त,
अब सत्य बाटो हिँडेर सत्यको बाटो लिँदैछु, अब हिँड्न नपाउने। हिन्दू राज्य हुँदा कुन चाहिँ चर्च चलाउने मान्छेलाई काटेको थियो र? थिएन नि, छैन नि।
आज पनि त काटेको छैन नि।
आज त गाई काटेर खाइरहेछ। सुन आउँछ दुबईबाट, इन्डिया जान्छ, रक्तचन्दनको कारोबार हुन्छ, नक्कली नोटको कारोबार।
तपाईँ सिआइबीमा काम गर्नुभएको छ नेपालको गोदामको फोटो।
गोदामको फोटो हो, मारवाडीहरूको गोदामको।
दर्शकबिन, उहाँ एउटा भिडियो प्ले गर्नुभएको छ, ल हेर्नुहोस्, उहाँ नेपालकै एउटा गोदाममा राखिएको यो नक्कली नोट।
ए ल हेर्नुहोस्, यो यहाँ छ भारू नोट। सहकारी ठगमा पनि 70% एमाले र काङ्ग्रेस छ। म मदन भण्डारी होइन, सरकारी गाडीमा चढेर सरकारी गाडी लिएर हिँड्ने। मलाई पुलिसको विश्वास छैन नि, म लिँदिनँ। मेरो आफ्ना गाडी, आफ्ना सेक्युरिटी, म आफ्नो सिस्टमले हिँडेको। के आश गर्नुहुन्छ रविबाट तपाईँले भनेको?
रवि,
दुईपल्ट गृहमन्त्री हुँदाखेरि के के न गर्छु भनेको केही गरेँ। रवि लामिछाने सरकारको पैसामा घुमे, बालेन नगरपालिकामा प्रमुख छन्, कार्यकारी एक्जिक्युटिभ पावर एक्सर्साइज गर्छन्, सरकारी सेना छन्, सरकारी खर्च छ। मैले आफ्नो पैसाले गरेको छु, आफ्नो उसले।
यो देशमा एकजना छ जसले चाहिँ खुला रूपमा देशको अवस्था व्यवस्था र प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला रूपमा चुनौती दिनुहुन्छ। उहाँले त यतिसम्म भन्नुहुन्छ कि यो सङ्घीयता नै चाहिँदैन, सबै गरिब नेपालीको ऋण नै मिना गर्नुपर्छ लगायतका धेरै विषयहरू छन्। र गरिब नेपालीहरू जो चाहिँ झोपडीमा बसेका छन् त्यो नेपालीहरूको लागि एउटा आशाको किरण र सम्पूर्णलाई एकजना व्यक्ति अब यो राजनीतिक दलहरूबाट, नेताहरूको भाषणहरूबाट आजित भइसकेका नेपालीहरूको लागि एउटा आशाको किरणको रूपमा अहिले उदाएका दुर्गा प्रसाईं हो। आज म दुर्गा प्रसाईंसँग संक्षिप्त कुराकानी गर्छु, धेरै ठुलो कुराकानी गर्दैन, किनभने उहाँसँग प्रत्येक दिन आज म यहाँ पनि देखिरहेको छु, हामी अन्तर्वार्ता लिइरहँदा सयौँको सङ्ख्यामा उहाँसँग भेटघाट गर्नेको एकदमै लड्को छ। यद्यपि छोटो समय उहाँसँग लिएका छौँ। आजको अन्तर्वार्ताको सुरुवात म जुन दुर्गा प्रसाईंमाथि मुद्दा लगाइएको थियो, जुन उहाँ धरोटीमा छुट्नु भएको छ, 1 लाख रुपियाँ धरोटी, उहाँले 50-50 हजार गरी दुईवटा मुद्दामा चाहिँ उहाँलाई धरोटीमा रिहा गरिएको छ। के कस्तो मुद्दाको बारेमा म सर्वप्रथम यहाँबाट जान्न चाहन्छु, के मुद्दा हो त्यो?
तपाईँको एकदमै राम्रो प्रश्न आयो होइन, यसको उत्तर पनि मसँग छ, यहीँ अगाडिपट्टि छ। कुरा के हो भन्दाखेरि कहिले पनि शासकहरूले, कतिखेर शासकहरू आत्तिन्छ भन्दाखेरि जोसँग डर हुन्छ नि, बढी डर हुन्छ नि, त्योसँग बढी आत्तिन्छ र त्यसलाई एट्याक गर्छ। तपाईँले जङ्गलमा पनि तपाईँ जानुभयो भनेदेखि नि जनावरलाई नि जोसँग बढी डर हुन्छ नि त्यसले पहिला एट्याक गर्छ।
डर हुन्छ त्योमा।
त्यसले गर्दाखेरि यो सरकारलाई सबैभन्दा बढी डर भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र गरिबको जसले मुद्दा उठाएको छ नि, यो मुद्दा कहिले पनि हार्दैन। यो तपाईँको चाहिँ नि रसियाको पनि प्र्याक्टिस यही हो। लेनिनले पनि गरिबको मुद्दा उठाएका थिए, लेनिनले पनि जित्नु भएको थियो र दुर्गा प्रसाईले पनि त्यही सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा उठाएकोले यो मुद्दा हार्दैन। यो मुद्दा कम्युनिस्टहरूले उठाउनु पर्ने मुद्दा थियो, सुन्नु न।
त्यो त मुद्दा के हो त्यो भन्नुहोस् न।
त्यो भएपछि यिनीहरूलाई डर भइसकेपछि मैले उठाएको मुद्दा सर्वहारा वर्ग र भुइँ मान्छेको, त्यो भएपछि यो मुद्दामा दुर्गा प्रसाईले जित्छ र दुर्गा प्रसाईले 1.5 वर्षमा, 1.5 वर्ष नै भयो मैले अभियान सुरु गरेको, घर घरमा दुर्गा प्रसाईको युट्युब, दुर्गा प्रसाईको फोटो टाँस्न थालेँ होइन। त्यो भइसकेपछि यिनीहरूलाई सबैभन्दा डर के भयो भन्दाखेरि यिनीहरूले राम्रो काम गर्न सकेनन्, मैले यिनीहरूले गर्न नसकेको काम अम्ल्याइदिएँ। अम्ल्याएपछि के भयो भन्दाखेरि तपाईँको हेर्नुहोस्, मलाई लग्यो साइबर 13 भनेर केटीको अफवाह फैलाइयो बाहिर, केटीलाई मुख छाड्यो भनेर। तर मलाई त्यहाँ जाँदाखेरि मुद्दा देखाइयो, हेर्नुहोस् है, यो 2081 5/28 मा कानुन बमोजिम गर्नु भनेर यो मुद्दा दर्ता भयो। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइती काठमाडौँमा चढाइएको पत्र।
मा चढाइयो।
यो भोटाइती काठमाडौँमा जाहेरी दरखास्त गरियो। मिति 2081 5 महिना 28 गते। दरखास्त वा सूचना दिने व्यक्तिको नाम तथा ठेगाना टोल सहित फोन नम्बर ध्रुव सुवेदीको छोरा, जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर बस्ने, वर्ष 32को रोशन सुवेदी, सम्पर्क मोबाइल नम्बर 98 41 12 58 83, दुईटा नम्बर छ, एउटा मैले भने।
टोल सहितको फोन नम्बर, कोटेश्वर बस्ने 32 को सम्पर्क मोबाइल नम्बर। ओके, कुन कसुर?
2 कुन कसुर मुद्दाबारे दरखास्त गरेको? विद्युतीय कारबाही ऐन 2063 अन्तर्गतको कसुर।
कसुर
कसुर गर्ने व्यक्तिको नाम थर ठेगाना टोलसहित, जन्मस्थल जिल्ला झापा, गौराद गाविस वार्ड नम्बर 8, स्थायी बसोबास ऐजन, जिल्ला शनिचरे गाविस वार्ड नम्बर 7 बस्ने, वर्ष 53को दुर्गा प्रसाईं।
जिल्ला।
अब कसुर के गरेको भन्दाखेरि विभिन्न सञ्चार माध्यमहरूमा छ्या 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 छ्या, हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि, तिमीले थुक्क आफ्नो नेपाली सर्वहारा भुइँ मान्छे उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ।
तिमीले
यी तस्करहरू यिनीहरू जम्मै हेर्नुहोस्, यिनीहरूको अनुहार कस्तो छ। तपाईँहरूले यिनीहरूलाई जहाँ भेट्नुहुन्छ घोप्टो पारेर लातले दिनुहोस्, घोप्टो पारेर यस्ता डाका यस्तै भनेर
तपाईँले जुन स्पिचहरूमा बोल्ने कुरालाई
दे होइन जम्मा। अब तपाईँको कुरो बुझ्नुहोस् है।
एकदमै मजाले।
र कहिले कहिले कस्तो हुन्छ भनेदेखि घटनामा, भियतनामको घटनामा कतिवटा घटनामा केटीहरूलाई अघि सारेर घटनाहरू हराएको छ नि त। आर्मीकै लडाइँहरू पनि भियतनामको हेर्नुहोस् त, केटीहरू अघि सारेर छ नि त, फिल्ममै आउँछ नि त होइन।
हो हो एकदम।
अब यहाँ एउटा काम के गरियो भने विश्व सुन्दरीलाई प्रयोग गरियो, साइबर 17 भनेर प्रयोग गरियो क्या। त्यो चाहिँ के हो भने यो 5/28 यो दर्ता गरेको छ, 5/31 अर्को दर्ता गरेर अनि तपाईँको के भन्ने हो भने त्यसलाई चाहिँ हौवा फिटाइयो, केटीलाई चाहिँ ऊ गर्नु अपशब्द बोल्यो भनेर।
अपशब्द बोल्यो अनि त्यही भएर
सुन्नुहोस् है कुरा, अब यहाँ इन्ट्रेस्टिङ कुरो छ।
महिलामाथि दुर्व्यवहार भयो, अपशब्द भयो।
गऱ्यो भनेर अब बाहिर त गाली गर्छन् नि मान्छेले, बाहिर नराम्रो कुरा गर्छन् भनेर मान्छे ननिस्क्युन् भनेर त्यो टाइपको यहाँ देखाइयो। तर चिज के रहेछ, रोशन सुवेदी।
रोशन सुवेदी
अब म एउटा कुरा के भन्छु भने यसमा के के लेखेको छ भन्दाखेरि प्रचण्डलाई पनि गाली गर्यो, केपी ओलीलाई पनि गाली गर्यो, शेरबहादुर देउपालाई पनि गाली गर्यो भनेर भनेको छ। त प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा त जीवितै छन् नि त, उनीहरूलाई अन्याय परेको भने त उनीहरूले हाल्नुपर्ने नि त मुद्दा त साइबर ब्युरोमा
हो। त्यो त प्रचण्ड र शेरबहादुर र केपी ओलीको जुन नाम आइरहेको छ उनीहरूले हालेको छैन,
छैन। भनेपछि रोशन सुवेदी म चिन्दिनँ क्या, भनेपछि रोशन सुवेदी खडा गरियो, युवा सङ्घको केटो
एकजना मान्छेलाई खडा गरियो।
खडा गरियो, एउटा युवा सङ्घको केटो खडा गरियो, त्यहाँबाट चाहिँ मुद्दा हालियो, जाहेरवाला बनाइयो,
यसरी मुद्दा हाल्ने हो भने त हरेक नेपालीमाथि दुई चारवटा 10वटा मुद्दा लाग्छ होला।
मुद्दा लाग्छ। त्यस पछाडि के गरियो भन्दाखेरि यो तपाईँलाई मैले अघि पनि भने, जब कृष्ण जन्मिँदै हुनुहुन्थ्यो, त्यो तपाईँले सुनेको छ कि छैन है, जब कृष्ण जन्मिँदै हुनुहुन्थ्यो, कृष्ण भनेको त सत्य थियो नि त। जब कंसलाई के भयो भन्दाखेरि अब कृष्णलाई नमारिकन त मेरो उपाय छैन भन्ने भएपछि कृष्णले के गरे भन्दाखेरि, कंसले के गरे भन्दाखेरि वासुदेव र आमाको नाम के पो थियो, देवकी, देवकीलाई जेलमा लगेर हाले, हातकडी लगाए होइन, साराका सारा हातकडी लगाइसकेपछि के भयो भन्दाखेरि सेना लगाए, सबै शक्ति लगाए, लगाएर जेलभित्र थुनिसकेपछि कृष्णको जन्मिन सुरु गरिसकेपछि कृष्ण त सत्य थियो नि त, सत्य जन्मिँदै थियो।
देवकी सेना लगाए, सबै शक्ति लगाए।
र भगवान् कृष्णले के भनेको थियो भन्दाखेरि कुनै न कुनै रूपमा मेरो जन्म हुन्छ है पापीहरूको नाश गर्न भनेको छ नि, त्यो जन्म हुँदै थियो। त्यतिखेर जब कृष्ण जन्मिनु भयो, पापीहरूले रोक्न खोज्दा खोज्दै पनि जन्मिसकेपछि, कंसले रोक्दा रोक्दै पनि जन्मिसकेपछि जब अब कृष्ण हुर्किँदै गए, हुर्किँदै गइसकेपछि अब यो कृष्णलाई के गरेर मारौँ भनेर दिनैपछि सोध्छ क्या कंसले। अनि एक दिन उसले के गर्यो भन्दाखेरि पुतना ना,
राक्षसी।
अब यहाँ अहिले राक्षस भन्यो भने कसलाई राक्षस भनेको आइहाल्छ फेरि फेसबुकमा, पुतना भनेको डराउँदिनँ, पुतना नामको एकजना विश्व सुन्दरीलाई खडा गरियो।
तपाईँ डराउनु त हुन्न नि त्यस्तो कुराले।
सुन्दरीको अर्थ के हुन्छ भने नेपाली भाषामा किचकन्नी हुन्छ। पुतना नामको किचकन्नी खडा गरेर दुध चुस्न पठाइयो र कृष्णले दुध चुसे। तर कृष्णलाई थाहा थियो भगवान् सत्य, अनि उनले दुध चुसेको चुसे, रगत चुसेर सबै चुसेर पुतनालाई मारे।
मारे।
ठ्याक्कै केपी ओलीले पनि अहिले विश्व सुन्दरी प्रयोग गरेर हेर्नुहोस्, देखाउन यता विश्व सुन्दरी पुतना देखाउने होइन, यता काम अर्को गर्ने, योजना अर्कै।
अनि योजना चाहिँ अर्कै।
तपाईँले देख्नुभयो नि, यो त तपाईँको न्याकेट आइले दिएको होइन, यो मजाले दिएको होइन, प्रष्टै बुझियो होइन।
मजाले यो त प्रष्टै बुझिन्छ,
र जब म साइबर ब्युरोमा पुगेँ, मलाई हस्पिटलमा, म क्यान्सर सर्भाइभल मान्छे हो नि त, मेरो बाँच्न पाउने राइट्स हो नि त, त्यो पनि क्यान्सरको दुईपल्ट अपरेसन गरेको होइन। ए बाबा मलाई क्यान्सर छ, मेरो क्यान्सर फेरि भयो भने म बाँच्न सक्दिनँ, 6 महिनाभन्दा बाँच्दिनँ, मलाई कमसेकम हस्पिटलमा बस्नु दियो, म पेइङ गरेर पैसा पे गरेर बस्छु, फोहोर ठाउँमा बस्नु हुँदैन, थुनुवा कोठामा बस्नु हुँदैन, गन्ध भएको ठाउँमा बस्नु हुँदैन भनेर भन्दा भन्दै मलाई एक दिन चाहिँ ल्याएर पुलिस कस्टडीमा राख्न खोजियो। पुलिस कस्टडीमा राख्न खोज्दाखेरि त्यहाँ मलाई रगत आयो क्या तुरुन्तै 1 घन्टामै मेरो मुखबाट।
थुनुवामै
मलाई त्यहाँबाट निकालेर हतार हतार हस्पिटल लगियो। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अपराधीहरू देश अपराधीको फन्दामा छ भन्ने त बुझ्नुभयो। आज एउटा सञ्चार माध्यमले सञ्चार गृहमा गएर सञ्चार समाचार लेख्ने पत्रकारले एउटा नेतालाई तपाईँको चाहिँ नि माइक तेर्स्याएर सोध्दै गर्दाखेरि उसलाई साइबर ब्युरो लाग्छ। अनि लोकतन्त्र खोइ, प्रेस स्वतन्त्रता खोइ, अनि त्यहाँबाट चाहिँ नि त्यो कागजमा अब तपाईँलाई आज मलाई इन्टरभ्यू लिनुभएको छ, सायद तपाईँलाई साइबर ब्युरो लाग्दैन, तपाईँलाई लगेर थुन्दैन भन्ने कुरा चाहिँ विश्वास नगर्नु होला, ग्यारेन्टी छैन।
त्यो सबै कागजमा, ग्यारेन्टी छैन, त्यो त ढुक्क छ।
त्यसले गर्दाखेरि तपाईँले अर्को कुरो के बुझ्नुहोस् भने प्रेस काउन्सिल पनि उनीहरूकै कब्जामा, अख्तियार उनीहरूकै कब्जामा, पुलिस उनीहरूकै कब्जामा, सबै उनीहरूको कब्जामा। तपाईँ हामी त निरीह हौँ, तपाईँ हामीसँग के छ?
उपाय के त अब? समस्या तपाईँ देखाउनुहुन्छ, प्रश्नको जवाफको साटो तपाईँ उल्टै प्रश्नहरू खडा गर्नुहुन्छ।
त्यही हो। अब उपाय होइन, अब उपाय के हो भन्दाखेरि तपाईँ हामी जस्तो बुझ्ने मान्छेले, तपाईँ हामी जस्तो सजग नागरिकहरूले अब एक भएर लड्न पर्यो, एक भएर निस्कन पर्यो।
तर
मैले यहाँ नेपालमा मैले आवाज किन उठाएको तपाईँले बुझ्नु भएको छ? म तपाईँको छोराछोरीको भविष्य खोज्दैछु यो देशमा।
मलाई एउटा कुरा अचम्मित हुन्छु, दुर्गा प्रसाईजी आफैमा मेडिकल व्यवसायी हुनुहुन्छ, अहिले अभियन्ता हुनुहुन्छ। दुर्गा प्रसाईज्यूलाई के चाहिँ पुगेन र यो अभियान चलाउनु पर्यो? दुर्गा प्रसाईजीमाथि एउटा के आरोप आउँछ भने उहाँमाथि अर्बौँको ऋण छ, त्यो ऋणलाई चाहिँ पचाउनलाई यस्तो किसिमको अभियानहरू चलायो भनेर विभिन्न पार्टीका नेताहरूले टिका टिप्पणी गर्छन् नि त। के हो अलिकति प्रश्न गरिदिनुहोस् न।
तपाईँलाई एउटा कुरो, मैले ऋण लिएको छु, मसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, स्कुल छ।
त्यही त, यो सबै हुँदाहुँदै फेरि यो अभियान किन चलाउनु पर्यो?
सुन्नुहोस् है कुरा, सुन्नु न, मैले टाइममा ब्याज नतिरेको भए त यिनीहरूले अस्ति 35 दिन निकालेर मेरो आउँथ्यो होला नि त, 35 दिन पत्रिकामा आजसम्म आएको छैन होइन, 2 वर्ष भयो नि त। म क्लिन छु, म सिआइसीमा छैन, सबै कुरा छु। मलाई त राज्यले भिक्टिम बनाएको मान्छे हो नि त। मलाई समयमा एफिलिएसन दिएको थियो भने म आज पैसा तिरिसक्थेँ,
तपाईँलाई कसैले सञ्चालित गरेको छ?
मलाई छैन।
किनभने तपाईँ खुला रूपमा प्रधानमन्त्रीलाई चुनौती दिनुहुन्छ, केपी शर्मा ओलीलाई खुला रूपमा, शेरबहादुर देउवा कङ्ग्रेस सभापतिलाई चुनौती दिनुहुन्छ, प्रचण्डलाई चुनौती दिनुहुन्छ।
मैले तपाईँलाई म भन्छु, मलाई कसैले मेरो आन्दोलनले जित्छ भन्ने मलाई लाग्छ क्या। किनभने नि मैले गरिब सर्वहारा वर्ग भुइँ मान्छेको आवाज उठाएको हुँ, तपाईँहरूले बुझ्नुहोला, गरिब सर्वहारा वर्ग भुइँ मान्छेको आवाज उठाएको हुँ। गरिब सर्वहारा वर्गको जसले आवाज उठाउँछ, जसले गरिबको आवाज उठाउँछ नि, त्यसले जहिले पनि जित्छ। मलाई त्यो विश्वास छ। मेरो ब्याक सपोर्ट भनेकै सर्वहारा वर्गको आँसु हो। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। र मैले अघि तपाईँलाई भनेँ न, मैले नेपालभित्र नेपाल खोजिरहेको छु, नेपाली खोजिरहेको छु। कतै यी नेपाली पो हुँदैनन् कि यो तरिकाले जाने हो भने अब 10 वर्षमा नेपाली पो सकिन्छन् कि भन्ने मलाई पीडा छ।
यो सबै भनिरहँदा जुन तपाईँलाई थुनियो, थुनिसकेपछि जुन भारतीय ट्रकहरूलाई जलाइयो, यसलाई यहाँले कसरी भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
त्यो चाहिँ भारतीय ट्रकलाई एन्टी इन्डियन मुभमेन्ट दुर्गा प्रसाईको हो भनेर देखाउनको लागि युवा सङ्घले डराएको हो, त्यो हामीले डराएको होइन। हामी भारतको ट्रक चलाउने भारतीयहरूलाई युवा सङ्घको हात छ, यतिको हात छ, अनि त्यहाँबाट चाहिँ नि मलाई थुन्ने यतिको हात
यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको होइन। त्यही त, आज तपाईँ अरू दिन त खुलेर बोल्नुहुन्थ्यो, तर आज दुर्गा प्रसाईजी भित्रबाट निस्किसकेपछिको आवाज अलिकति
छैन, छैन, छैन। मैले केपी ओलीसँग डराउने
त्यही त, युवा सङ्घको नाम लिनुभयो तर केपी ओलीजीको नाम लिनु।
होइन, होइन। तपाईँले के बुझ्नुहुन्छ,
तपाईँको अभियानमा जुन तपाईँ भित्र हुँदाखेरि जुन जुलुस निस्किएको थियो, त्यहाँ हामीले अन्तर्वार्ता लिएका थियौँ। त्यो अन्तर्वार्तामा जुलुसमा आएका सहभागीहरूले भनेका थिए केपी ओलीज्यूले ट्रक जलायो, प्रधानमन्त्रीले जलायो।
केपी ओलीकै टिमले जलाएको हो। केपी ओली भनेको त यस्तो कुटिल मान्छे हो नि। 2028 सालमा मेरो हजुरबुबा मार्ने हो, नेपाली उद्योगपति मारेर आज मारवाडीसँग पार्टनर गर्ने मान्छे हो। मैले अघि तपाईँ आउनु भएन नि, गल्ती गर्नुभयो।
केपी ओलीज्यूले मारेर आज यो ठाउँमा हुनुहुन्छ।
2028 सालमा झापामा नेपाली उद्योगपतिहरू मार्ने मान्छे केपी ओलीहरूको ग्रुप, केपी ओलीहरू हुन्।
त्यही त, तपाईँको हजुरमा केपी ओली एक समयमा दुर्गा
केपी ओली 14 वर्ष जेल बसेको भनेको के हो तपाईँलाई थाहा छ?
थाहा छ।
विष्णुप्रसाद विमली र धर्मप्रसाद ढकालहरूलाई मारेको काण्डमा।
त्यही त, हिजोसम्म आज जुन आरोप तपाईँ केपी ओलीमाथि लगाउँदै हुनुहुन्छ, हिजोसम्म त दुर्गा प्रसाईं पनि त्यही मान्छे मार्न हिँडेको होइन,
होइन, मैले मान्छे मारिनँ नि, मैले त मुलुक परिवर्तन हुन्छ भनेर म माओवादीमा लागेको त गणतन्त्र आउँछ, मुलुक परिवर्तन हुन्छ, देशले निकास पाउँछ, समृद्धि हुन्छ मुलुक भनेर लागेँ।
माओवादीमा लागे होइन, त्योमा विदेशीलाई मारे हो माओवादीले कि देशकै नागरिकलाई?
होइन, नेपालीलाई नै मार्यो, त्यहाँ त गल्ती भयो भनेर म सुध्रिनँ त। अहिले त मैले यो अभियान चलाएर नेपाल र नेपाली जोगाउँ भनेर लागेको छु। त्यहाँ त मैले छोडिहालेँ नि यिनीहरू दुईजनालाई। यिनीहरू दुईटालाई केपी ओली र दुईजना प्रचण्डलाई पनि त मैले मिलाएको हो नि त यही घरमा राखेर, कम्युनिस्ट एक भयो भने मुलुक बन्छ भनेर। यसमा त तपाईँले मलाई त्यो नभन्नु न।
कम्युनिस्ट मिलाउनलाई त्यो घरमा आयोजना गर्नुभएको थियो जुन खानाको, त्यो फोटो त आजको मितिसम्म भाइरल हुन्छ। त्यो कम्युनिस्ट मिलाउनलाई हो कि मेडिकल को त्यो कलेजको लाइसेन्स लिनलाई?
होइन होइन, म होइन, त्यतिखेर मलाई मेडिकल कलेजको लाइसेन्स लिनको लागि पनि मलाई एउटा लोभ थियो त्यतिखेर है, 74 सालमा, आजको कुरो होइन नि। जब यिनीहरूले मैले कम्युनिस्ट मिल्छन्, मैले पनि एफिलिएसन पाउँछु, मुलुकले पनि मुहार फेर्छ भनेर लाग्दा मैले पनि एफिलिएसन पाइनँ, मुलुकले पनि मुहार फेरेन। त्यो भएपछि पार लाग्दैन यिनीहरू भनेर अनि मैले यिनीहरूलाई छोडेर मैले आफै निस्केर अभियान सुरु गरेको।
दुर्गा प्रसाईंज्यू खुलेरै कङ्ग्रेस एमाले माओवादीको विरोध गर्नुहुन्छ, उहाँहरूको विभिन्न कुराहरू तपाईँ खुलस्त रूपमा राख्नुहुन्छ पब्लिकको अगाडि, मिडियाको अगाडि। यो सबै भनिरहँदा आज जुन दुर्गा प्रसाईंमाथि जुन किसिमको राज्यले योजनाहरू बनाइरहेको छ, यो योजनाहरूले दुर्गा प्रसाईं निरुत्साहित हुन्छ कि प्रोत्साहित हुन्छ, के छ?
होइन, म निरुत्साही हुँदिनँ, म प्रोत्साहित नै हुन्छु, मलाई त्यस्तो गाह्रो छैन।
तपाईँ छुटिसकेपछि जुलुस निकाल्ने कुरा थियो, फेरि त्यो क्यान्सल किन भयो?
होइन, जुलुस त यस्तो पनि त दसैँ भयो, सबै मान्छे घर जाँदैछन्, दसैँ मनाउनु परेन। र मलाई तपाईँको काङ्ग्रेसभित्रका राम्रा मान्छेले पनि सपोर्ट गर्नुभयो, जस्तो चन्द्र भण्डारी, सुनिल शर्मा, उहाँहरूले खुलेआम बोल्नुभयो होइन। एमाले भित्रकै
सुनिल शर्मा के तपाईँको अभियानमा लाग्नुहुन्छ कि?
होइन, त्यो लाग्ने कुरा र नलाग्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। देश जोगाउने कुरामा सबैजना लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ। र केपी ओलीको अत्याचार विरुद्ध त तपाईँलाई म भन्नु, केपी ओली र विष्णु रिमालको अत्याचार विरुद्ध त को को बोले तपाईँलाई थाहा छ? एमाले भित्रैबाट मैले भनिदिनै पऱ्यो नि त। जस्तो चन्द्र भण्डारीले सहयोग गर्नुभयो, सुनिल शर्माहरूले सहयोग गरे, सबैजनाले सहयोग गरे। मलाई इभन मेरो आमा सोसरको मान्छे हो राष्ट्रपति, पूर्व राष्ट्रपति होइन, विद्यादेवी भण्डारी, सुरेन्द्र पाण्डेहरू, राजेन्द्र पाण्डेहरू,
विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीज्यूलाई तपाईँ आमा भनेपछि त तपाईँ
आमा सोसरको मान्छे, आमा भने होइन, आमा सोसरको मान्छे महिला हुन्। अब मेरो एउटा आमा सोसरको मान्छे हुन्
हिजोसम्म त केपी ओलीलाई पनि बुवा छोराको मान्छे भन्नुभएको
होइन। मैले त्यो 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 शीर्षकमा भनेको केपी ओली त मेरो हजुरबाउ नै हुन् नि नाताले, म अहिले होइन भन्दिनँ नि, तर ऊ त काम पो हजुरबुवा लायकको काम गरेन नि त।
थियो।
तपाईँले प्रधानमन्त्रीले राम्रो काम गरिदिएको थियो भने अमेरिकामा जुत्ता खानु पर्थ्यो। अमेरिकामा कतिखेर प्रधानमन्त्री आउँछ भनेर कालो मोसो र जुत्ता लिएर बसेका छन् मान्छे। यहाँ कतिखेर कालो मोसो दल्ने पनि थाहा छैन।
अब ल दसैँको चाडबाडको बेला छ, आज घटस्थापना पनि हो। मलाई एउटा कुरा बताउनुहोस्, दुर्गा प्रसाईंजीको अभियान अब कतातिर मोडिन्छ,
काहीँ मरिँदैन, सिधा जान्छ, नागरिकलाई मुक्ति दिलाउँछ।
कसरी? त्यही त, कसरी के गर्ने अब?
किन तपाईँले यहाँ सुन्नुहोस्,
अब दुर्गा प्रसाईंले झुटा मुद्दा लगाएर तपाईँकै कुरालाई लिए भने झुटा मुद्दा लगाएर 10 दिनभित्र थुन्छ भने अरूको के हालत हुन्छ?
कति दिन थुन्छ, कति दिन थुन्छ, कति थुन्छ, होइन, कति दिन थुन्छ?
त्यही त, अरूको हालत के हुन्छ? मैले हिजो मात्रै देखाएको थिएँ तपाईँको बडीगार्ड अहिले थुनामै हुनुहुन्छ।
अहिले निस्किसक्यो, ऊ बिचरा दुःख पाएर आयो। मेरो बडीगार्ड सुद्धा थुन्ने, हेर्नुहोस्, भोलि गएर मेरो घरको भाँडा बाँध्ने पनि लगेर थुन्छ, मलाई थाहा छ होइन, थाहा छ।
त्यही त, त्यही त,
कम्युनिस्टहरूले यसै गर्छन्, कम्युनिस्टहरूले देश विकास गर्दैनन्। कम्युनिस्ट मैले अघि भन्न
त्यही त। अब तपाईँको अभियान कसरी अगाडि बढाउने?
होइन, दसैँ पछाडि तपाईँ हेर्दै जान्छ, मङ्सिर 7 को आन्दोलन हामीले गरेका छौँ।
तपाईँ एउटा सामान्य अभियानमा हुनुहुन्न, देशको अवस्था र व्यवस्था परिवर्तन गर्ने अभियानमा हुनुहुन्छ।
म मात्रै छुइनँ, छु, गर्छु, किन छैन?
कसरी सम्भव छ? कुरामा छ कि भाषणमा?
तपाईँले एउटा कुरो राइट्स ब्रदरले नि पढाएको थियो, राइट्स ब्रदरले बालुवामा नि हवाईजहाज ट्राई गर्दै गर्दाखेरि नि पत्याएका थिएनन् क्या मान्छेले। आज आदि संसार आकाशमा उडेको छ क्या। त्यो कुरा त्यो सुरुवातमा त्यस्तो हुन्छ, तर हेर्नुहोस् क्रान्ति भनेको नि त्यस्तै हो, बिस्तारो बिस्तारो क्रान्तिले नि
तपाईँले यो मुद्दा लगाएपछि राप्रपाबाट पनि खुलेर कुनै प्रतिक्रिया आएन।
होइन। राप्रपा त
राप्रपाका नेताहरूले त यतिसम्म कि इन्टरभ्यू दिइसकेपछि हाम्रै माइक क्यामेरामा दिवाकरजी अन्तर्वार्ता पब्लिस नगरिदिनुहोस् भनेर अभियान।
ऊ त रोटी साटेर खाने हो नि त, राजा र हिन्दू राज्य, राजा र पहेँलो ड्रेस नि बेचेर रोटी खाने मान्छे हो, हामी होइनौँ, हामी होइनौँ।
त्यही त, अब त्यो हिजोसम्म
कसले भने त्योसँग मलाई मतलब भएन। राजा र हिन्दू राज्य बेचेर पैसा खाने मान्छे हो दुर्गा प्रसाईं। राजा र हिन्दू राज्य, दुर्गा प्रसाईं सत्य बेचेर खाने मान्छे होइन, भात खाने मान्छे होइन। तपाईँले अघि सोध्नुभयो नि मलाई यतिको सम्पत्ति छ होइन, मेरो हेर्नुहोस् चढ्ने गाडी है, आफ्नो सेना आफ्नै छु, मलाई के के टाउको करोडौँको होइन 5-7 करोडको गाडी चढेर हिँडेको छु।
त्यही त, त्यही त करोडौँको सबै।
मेरो सबै कुरा छ नि, ऋण छ त ऋण त मेरो प्रोजेक्टले तिर्छ नि त।
त्यही त यो अभियानको अब मानौ तपाईँ
मेरो ऋणको विषयमा कसैले चिन्ता त्यो गर्नु पर्दैन। यो अभियान भनेको, यो लडाइँ भनेको के हो तपाईँले बुझ्नु भएको छ?
सबैसँग लड्नुहुन्छ कि अब कङ्ग्रेस एमाले माओवादी सबै पार्टी भ्रष्ट भयो तपाईँको भनाइ, मारवाडीहरूले देश डुबायो तपाईँको भनाइ, हरेक कुरामा आरोप लगाउनुहुन्छ, तर फोटोहरू तस्करहरूको फोटो सार्वजनिक गर्नुहुन्छ, यो फलानु फलानु तस्कर भनेर, तर उपलब्धि के त?
किन उपलब्धि?
परिवर्तन के आयो?
तपाईँलाई थाहा छ माओवादीलाई 12 वर्ष लागेको थियो, तर मेरो आन्दोलनले 1.5 वर्षमै मान्छेलाई कति कन्सियस बनायो। दिनको 50 जना मान्छे झुन्डिएर मर्थे, आज मान्छे झुन्डिएर मर्न छोडे लघुवित्त र सहकारीको पीडाले। आज मधेसका मान्छेहरू नेपालीलाई, नेपाललाई मधेस बनाइयो र राजनीति गरियो, नेपालीहरूलाई मधेसी बनाएर। तपाईँ मधेसी समुदायको हो कि नेपाली हो? तपाईँ भन्नु न, तपाईँ के भन्नुहुन्छ तपाईँ आफूलाई?
हामी सबै नेपाली भन्छौँ।
हो, अब बल्ल सही ठाउँमा आउनुभयो। म नेपालीहरूलाई मधेसी बनाएर राजनीति गर्न चाहन्न। आज मधेसमा जानुहोस्, मिटर ब्याज लघुवित्त सहकारीले ती मधेसका महिलाहरूको के गरेको छ?
त्यो गर्ने बेला त तपाईँहरू पनि हुनुहुन्थेन, तपाईँ पनि त्यही पार्टीहरूको साथमा, त्यही पार्टीको,
हामी थिएनौँ, होइन होइन, त्यही पार्टी। ए मेरा भाइ, म कस्तो तपाईँ पनि पत्रकारले बुझ्नु भएन, मैले त सरी भनिसकेँ त अघि, गलत भएर त सही बाटोमा हिँड्दैछु त अहिले।
त्यही त आज तपाईँ सही बाटोमा हुनुहुन्छ, हिजोसम्म त त्यही बाटोमा हुनुहुन्थ्यो नि त।
हो थिएँ त, अब गर्नुहुन्छ के? त्यही म हिजो त्यही बाटोमा गएर बिग्रेँ, अब सत्य बाटो हिँडेर सत्यको बाटो लिँदैछु, अब हिँड्न नपाउने। रत्नाकर भन्ने मान्छे पनि नि बाटोमा बसेर लुट्थ्यो क्या, सधैँभरि लुटिस् भन्ने होइन नि। के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो। म पनि रामायण लेख्दैछु क्या नेपालीहरूको लागि।
तपाईँ रामायण लेखिरहेको छु भनिरहँदा देशमा अर्को महाभारत सुरु गराउन दुर्गा प्रसाई,
महाभारत सुरु नभइकन त रामायणको अन्त्य नै हुँदैन, महाभारतको अन्त्य कसरी हुन्छ त? सत्य कसरी आउँछ त?
यसको लागि महाभारत हुनुपर्छ।
महाभारत हुन्छ नि, मान्छे अब अलिअलि हताहत हुन्छन्।
तपाईँको यो अभियानमा भारतको दृष्टिकोण कस्तो छ? किनभने प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको हस्तक्षेप हुन्छ नि त यो देशको ठुल्ठुलो परिवर्तनहरूमा, हरेक कुरामा।
म एउटा स्पष्ट भन्नु होइन, यो देश अब भारतलाई पनि सुरक्षित बस्नलाई तपाईँलाई मैले भन्दैछु, दक्षिण होइन भारतकै हो।
मैले यसरी नाम लिएर भनिरहेको छु, मैले दक्षिण भनिनँ, मैले सिधै भारत भने।
भारतको कुरो के हुन्छ भने भारत आफू सुरक्षित बस्ने हो र विश्वमा अब एक नम्बर बन्ने हो भने, अब चाहिँ चौथोमा छ, तेस्रो चौथो हुँदै जाने एकमा आउने हो भने होइन। किन भन्दाखेरि भारतमा आज सिओदेखि मर्सिडिज बन्छ, सिओदेखि आइफोन बन्छ, सिओदेखि हवाईजहाज बन्न थाल्यो र भारतमा कन्ज्युमर छ, जहाँ पपुलेसन धेर छ त्यो देश एक दिन धनी हुन्छ, किन उसँग कन्ज्युमर छ, व्यापार चल्छ है। त्यसले गर्दाखेरि विश्वमा ऊ शक्तिशाली हुने हो भने नेपालको राजनीतिकलाई ठिक ठाउँमा राख्नुपर्छ, यहाँ वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य कायम गराउनुपर्छ। र आज नेपाललाई नेपालीहरूलाई यो व्यवस्था भन्दा पनि नि होइन, धेरै कुरा बिग्रेको छ, धेरै कुरा बिग्रियो नि।
धर्मनिरपेक्ष हुँदा के बिग्रियो त?
गाउँ गाउँमा नि तपाईँको आज 24,000 भन्दा बढी चर्च भयो।
सबै धर्म जात जातिले सम्मान पायो नि त धर्मनिरपेक्षता हुँदा।
तपाईँलाई आज एउटा कुरो तपाईँले होइन होइन, किन हिजो हिन्दू राज्य हुँदाखेरि के चर्च थिएन? कुन चाहिँ मुस्लिमलाई काटेको थियो? हिन्दू राज्य हुँदा कुन चाहिँ उसलाई चर्च चलाउने मान्छेलाई काटेको थियो र? थिएन नि, छैन नि।
आज पनि त काटेको छैन नि।
आज त गाई काटेर खाइरहेछन्, देखाइ देखाइ। हिजो गाई खाएका थिए, लुकाएर खाएका थिए। हामीले आमा मानेको चिजलाई तपाईँको चाहिँ नि बलात्कार गरेर खाइदिने। खाऊ न तिमी गाईको मासु खाऊ, लुकाएर खाऊ, कमसेकम हाम्रो पनि इज्जत राखिदेऊ, मर्यादा राखिदेऊ, धर्म राखिदेऊ, संस्कृति, त्यति मात्रै भने होइन। त्यसले गर्दाखेरि भारत आफू सुरक्षित।
भारतीय प्रधानमन्त्रीसँग तपाईँको कुरा हुन्छ?
तपाईँलाई म एउटा कुरा भन्नु, नेपालबाट के के हुन्छ तपाईँलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ। पाकिस्तानबाट नक्कली नोट आउँछ, इन्डिया जान्छ। सुन आउँछ दुबईबाट, इन्डिया जान्छ। रक्तचन्दनको कारोबार हुन्छ, नक्कली नोटको कारोबार
तपाईँ सिआइबीमा काम गर्नुभएको छैन नि, अनि यति इन्फर्मेसन कसरी आउँछ?
होइन, 61 करोड होइन, नक्कली नेपाली नोटको कारोबार हुन्छ।
ती त यसरी कसरी भन्न सक्नुहुन्छ?
ए सुन्नु न, ब्याङ्कको गाडीमा नि, ब्याङ्कको गाडीमा ब्याङ्कको ट्याग लागेको नक्कली पैसा ब्याङ्कको भल्टमा छ अहिले। तपाईँलाई म देखाइदिउँ, ए भाइ कहिले तपाईँले यो खिच्नुहोस् अझै तपाईँ सिआइबी।
त्यही त तपाईँको जुन इन्फर्मेसन हुन्छ नि, त्यो इन्फर्मेसनको आधार चाहिँ के, कसरी पत्याउने? दुर्गा प्रसाईले भन्न बित्तिकै पत्याइहाल्नुपर्ने त केही छैन नि नेपाली जनताले।
तपाईँलाई म अब एउटा एक सेकेन्ड पर्खिनुहोस्, तपाईँलाई म प्रमाणै, तपाईँलाई चाहिएको प्रमाण होइन, म प्रमाण दिन्छु नि।
आधार प्रमाणसहितको। अनि तपाईँ राम्रो कामहरू गर्नुभएको छ, विदेशमा फँसेका नेपालीहरूको धेरैको उद्धार गर्नुभएको छ, धेरैको निःशुल्क उपचार गर्नुभएको छ, तर जुन आरोपहरू तपाईँ लगाउनुहुन्छ नि त्यसको प्रमाण र आधार केही त हुन्छ नि पब्लिकलाई एउटा यो आधार हो है भन्नलाई।
पब्लिकलाई यो आधार भन्नलाई चाहिँ म यहाँ तपाईँलाई देखाउँदैछु त।
तपाईँलाई पहिला यहाँ देखाएर कुरा गरौँ भनेको कहाँ पर हो?
ठिक छ, त्यो हामी
ए किन यहाँ होइन, तपाईँलाई म देखाइदिन्छु नि होइन। अब अहिले किन तपाईँलाई यहाँ भनिहाल्ने होइन,
ओहो, त्यो नाम जुन अगाडि लेखेको छ त्यो म बोल्न मिल्छ?
त्यो अहिले बोल्ने कहाँ बोल्न मिल्छ, मिल्दै मिल्दैन नि त्यो कुरा छोडिदिनु,
साँच्ची नै मैले एउटा नाम देखाएको छु उहाँको मोबाइलमा, मैले उहाँसँग पर्मिसन लिएँ, मैले बोल्न मिल्छ कि मिल्दैन?
त्यो छोड्ने मिल्दैन मिल्दैन मिल्दैन।
Thank you. हुन्छ, म त्यो गोपनीयता राख्छु।
त्यो बोल्नु पनि राम्रो हुन्छ, त्यो चाहिँ राख्नु भएन भने धर्म हुँदैन क्या। तपाईँ यहाँ हेर्नुहोस्, सुन्नु, यो हेर्नुहोस् नक्कली नोट, यहाँ सुन्नुहोस्, ल खिच्नुहोस्, मिल्छ त्यो देखाउनु
यो देखाउन मिल्छ? यो यस नक्कली नोट छापेको बन्डल।
बन्डल
ओहो, त्यो त नेपाली नक्कली नोट हो।
हो त, नेपाली नक्कली नोट
ओहो,
खिच्यो होइन, देखियो कि राम्ररी देखिएन?
देखेछ।
ल अब अर्को देखाइन्छु तपाईँलाई। ल यस भारू नोट,
ओहो ओहो, यो त अमेरिकन डलर हो।
यो त अमेरिकन डलर हो।
डलर पनि नक्कली।
न अरे यहाँ के के चिजको कारोबार हुँदैन यहाँ। अब तपाईँलाई अर्को देखाइन्छु।
यो हामीलाई दिन मिल्छ यो भिडियो मात्रै? हामी पब्लिकको अगाडि प्रष्ट रूपमा देखाउन चाहन्छौँ। यो भारतको त्यति आधिकारिक ठाउँबाट तपाईँ यो इन्फर्मेसन आउँछ।
होइन तपाईँ यहाँ हेर्नुहोस् न, पहिला पर्खिनु पर्खिनु, अब यसरी काटियो होइन, भारतको आधिकारिक होइन, नेपालको गोदाममा,
यो नेपालको गोदामको फोटो।
गोदामको फोटो हो, मारवाडीहरूको गोदामको।
दर्शकबिन, उहाँ एउटा भिडियो प्ले गर्नु भएको छ, ल हेर्नुहोस्, उहाँ नेपालकै एउटा गोदाममा राखिएको यो नक्कली नोट, त्यो पनि मारवाडीको गोदाममा उहाँले देखाउँदै हुनुहुन्छ।
ए ल हेर्नुहोस्, यो यहाँ छ भारू नोट, नक्कली भारू नोट,
र यो केही कारणवश हामी उहाँको गोप्यतालाई भङ्ग गर्दैनौँ। त्यो नाम हामी एकदमै आधिकारिक ठाउँबाट यो भिडियोहरू आएको हामीले दृश्य देखेको
आधिकारिक ठाउँबाट होइन, मैले पठाएको आधिकारिक ठाउँमा।
हो। र अनि राज्यलाई, यो देशको सम्बन्धित निकायहरूलाई थाहा छैन यो इन्फर्मेसन?
यो कुरा थाहा छ, यो होइन कारबारै यिनीहरूले गर्ने हो नि त।
देशको सुरक्षा निकाय पनि मिलेको छ।
यो एउटै गोदामबाट 32 अरब आइसी पक्राइदिएको, लगेको उता इन्डियन सेनाले। तपाईँ कहाँ हुनुहुन्छ? दुर्गा प्रसाईं त्यतिकै बोलेको भाइ।
यत्रो इन्फर्मेसनहरू राखेर तपाईँ बस्नु भएको छ, तपाईँको ज्यानको खतरा छैन लाग्दैन?
तपाईँलाई म एउटा कुरो भने, यहाँ
यसरी गऱ्यो भने राष्ट्रभित्र मात्रै होइन अन्तर्राष्ट्रिय।
नक्कली नोट यहाँ आउँछ, यहाँबाट नक्कली नोट भारत जान्छ। जति पनि अहिले जति जुन मैले अहिले यो आन्दोलन सुरु गरिकन जति इन्डियामा भारू नोट पक्राउ पऱ्यो नि, अहिले बन्द भयो कि भएन? अहिले सुन्नुहुन्छ नक्कली नोटको कारोबार भारत इन्डियामा सबै जाने नै यताबाट थियो नि, अहिले बन्द भयो इन्डियामा। बुझ्नुभयो कुरो?
यसमा चाहिँ दुर्गा प्रसाईको ठुलो भूमिका।
भाइ वर्षेनी सालको 2 लाख करोडभन्दा, 2 लाख हजार करोडभन्दा बढी भारतलाई घाटा छ नेपालबाट, नेपालको मारवाडीबाट। त्यसको को हो थाहा छ? मतियार के? त्यसको मतियार तुलसीलाल अग्रवाल, विशाल ग्रुप। विशाल ग्रुपको गाडीमा भेटिएको होइन नक्कली नोट विराटनगरमा?
यसरी बोलिरहँदा तपाईँमाथि फेरि अर्को मुद्दा लाग्छ भन्ने चिन्ता लाग्दैन?
किन लाग्छ? पवन गोल्यान, साङ्घाई ग्रुप, के कुरा गर्नुहुन्छ तपाईँ? अनि यी सबैको मतियार, यी मारवाडीहरूको पार्टनर को? केपी ओली। अब बुझ्नुभयो?
प्रधानमन्त्री केपी ओली, किनभने तपाईँ केपी ओलीसँग धेरै सङ्गत गर्नुभएको छ।
छैन, मलाई थाहा छ नि त। मैले हिजो केपी ओलीहरूले पठाएका पैसा मैले कहाँ कहाँ पुर्याएँ भन्ने कुरो त मलाई थाहा छ होला नि त।
त्यही त,
कसको पैसा कहाँ छ भन्ने कुरो मलाई राम्ररी थाहा छ। मदन तपाईँलाई मनमोहन अधिकारी अर्थमन्त्री भएका बेलादेखिको राखनधरन हो विशाल ग्रुपसँग एमालेको। आज ब्याङ्कमा सबैभन्दा बढी ब्याङ्कमा लगानी, सहकारीमा लगानी, तपाईँको लघुवित्तमा लगानी सबै एमालेको 70% छ। र यो सहकारी ठगमा पनि 70% एमाले र काङ्ग्रेस छन्, अनि अरू पर्छन्। बुझ्नुभयो? अब के सोध्नुहुन्छ तपाईँ? त्यतिकै दुर्गा प्रसाईं बौलाएको रहेछ। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नको लागि भारतका सम्माननीय
यति धेरै प्रमाणहरू उहाँले खुलस्त रूपमा देखाउनुहुन्छ। म मिडियाको मान्छे भएर मलाई चिन्ता लाग्छ, तर सम्बन्धित निकाय के हेरेर बसेका छन्, के हेरेर बसिरहेका छन्, यो म चकित भइरहेको छु। यो देश के हो?
अब मलाई पक्रेर लगेर सोध्छ होला, यो देखाइस् भनेर, यो त मैले पोरै देखाइदिएको ऋषि धमल।
यो देखाएको कारणले यदि तपाईँले पक्रिन्छ भने म तपाईँलाई बाचा गर्छु, म तपाईँको पछाडि उभिया हुन्छु।
ल ठिक छ, यो सत्य कुरो देखाएँ, सत्य कुरो देखाएँ नि मैले आज।
म पनि बरु तपाईँसँग एकदमै एकदमै
तपाईँ के बुझ्नुहोस् भने नि, साँचो पत्रकारिता गर्नुहुन्छ भने दुर्गा प्रसाईको पछाडि उभिनुहोस्, साँच्चै पत्रकारिता गर्नुहुन्छ भने दुर्गा प्रसाईको पछाडि उभिनुहोस्।
होइन, म हामीलाई त दर्शकबिन म क्लियर भनौँ, उहाँको अन्तर्वार्ता आइरहन्छ, उहाँले धेरै आरोपहरू लगाउनुहुन्छ, धेरै प्रमाणहरू पोस्टरै देखाइदिनुहुन्छ, विभिन्न तस्कर भनेर फोटो नै लगाइदिनुहुन्छ। यो सबै भनिरहँदा मैले उहाँसँग अहिले भर्खरै तपाईँको आधार र प्रमाण के छ देखाउनुहोस्, उहाँले देखाइदिनु भयो। इभेन यति मात्रै होइन, मिडियामै क्यामेरामै यसरी देखाइदिनु भयो। यति हुँदा हुँदै पनि दुर्गा प्रसाईं, मलाई अब चिन्ता चाहिँ तपाईँको लागेको छ।
मलाई केही हुँदैन, म मदन भण्डारी होइन, सरकारी गाडीमा चढेर सरकारी गाडी लिएर हिँड्ने। मलाई पुलिसको विश्वास छैन नि, म लिँदिनँ। मेरो आफ्ना गाडी, आफ्ना सेक्युरिटी, म आफ्नो सिस्टमले हिँडेको हुन्छ। मेरो वरिपरि 100जना हुन्छन्, 100जनालाई मारेर आउनुपर्छ। उही पुलिसै आयो, आर्मी नै आयो, अर्कै कुरा हो,
त्यही त अस्ति प्रहरी समात्न आउँदाखेरि ढोका माथिबाट आउनु पर्यो।
आउनु पऱ्यो नि त होइन। त्यो त प्रहरी, नेपाल प्रहरी आउँदाखेरि अर्कै कुरा हो। मैले त्यही भएर मैले प्रहरीलाई पनि के भन्छु, मलाई छैन नेपाल प्रहरीमाथि, किनभने यिनीहरूले जे पनि गर्छन्।
प्रहरीमाथि पनि विश्वास छैन तपाईँको?
त्यही भएर त मलाई सिआइबीले राख्दा पनि त जेलमा राख्न मानेन नि त। त्यो हिरासतमा राख्दाखेरि भित्र के हो के हो नि, भित्रै 8जना 10जना हुन्छन्, ती भित्र ल्याएर चाहिँ नि युवा सङ्घको केटा हाल्दैछ भने मलाई त खतरा छ नि त,
थुनाभित्र पनि खतरा छ।
खतरा छ
राजासँग कतिको कुरा हुन्छ, सहकारी के हुन्छ जसरी कुनै किसिम
होइन। राजासँग यो देशलाई राजाले खुट्टा टेक्नुपर्छ। यहाँ धेरै देख्छु मिडियामा बोल्ने, धेरै किसिमका मान्छेहरूले बोलेको देख्छु होइन।
राजासँग कुरा हुन्छ?
राजासँग यो देशमा सबैभन्दा राम्रो रिलेसन कसको छ भन्दा मेरो छ होइन। किनभने उहाँलाई मैले सिधा भन्छु नि, घोचेर भन्छु नि, तपाईँको यो कारणहरू, अरू त भन्दैन तेल लाउँछ
त्यही त राजाले अलिकति खुलेर या अलि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको बारेमा त केही पनि टिका टिप्पणी गर्नु भएको छैन नि आजसम्म।
होइन। उनले राजाले कसैको विषयमै टिका टिप्पणी गरेनन् नि। राजालाई यत्रो मुख छाड्दा राजाले कसको विषयमा बोल्नुभयो र बोल्नु भएन नि। त्यही भएर त राजा हुनुभएको त, कुरो बुझ्नु भएन। राजा कहिले बोल्दैन नि त। राजा त्यही भएर राजा भएको। राजामा सहनशीलता हुन्छ, राजाहरू पर्खिन्छन्, राजाहरूलाई प्रधानमन्त्री हुनु छैन, राजा राजै हुन्।
त्यही त अब यो धेरैको टिका टिप्पणी के आउँछ भने राप्रपा पनि पछि भयो, राजा पनि पछि भयो, दुर्गा प्रसाईं अब एक्लै पर्यो भनेर भन्ने किसिमको कुरा।
होइन होइन, मलाई यिनीहरूको कसैको साथ छैन। मलाई सर्वहारा वर्ग भुइँ मान्छे तपाईँहरूको साथ भए पुग्छ।
त्यही त अब
मेरो गाइडलाइन गीता हो, गीता मेरो मार्गदर्शन हो। म सत्यको बाटोमा छु दिवाकर भाइ। मेरो पालामा नहोला विद्रोहको बिरुवा रोपियो नेपालमा, यो व्यवस्था परिवर्तन हुन्छ कन्फर्म।
फेरि हतियार उठाउँछ,
हतियार उठ्नै पर्दैन नि, हतियार उठ्नु पर्दो रहेछ व्यवस्था परिवर्तन हुनलाई। आज त हेर्नुहोस् त, मर्नु पर्दैन।
फेरि हजारौँ मान्छे मर्नुपर्छ।
मङ्सिर 7मा एकजना मरे, एकजनालाई गोली लाग्यो,
अहिलेको जुन
एक थोपो रगत नबगाइकन पनि व्यवस्था परिवर्तन हुन्छ। एक थोपो।
अहिलेको संविधानलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दिनँ,
कानुन मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दिनँ,
संविधान कानुन केही मान्नुहुन्न?
मान्दिनँ।
अनि यो के
किनभने यो संविधानले नि नेपालीहरूलाई भारी बोकेर विदेशी बनायो।
संविधानमा कमी कमजोरी छ होला?
होइन होइन, 2062-63मा तपाईँले के बुझ्नुहोस् भने नेपालीहरूलाई धनी मालिक बनाउने भने होइन, राजा खेदेर आज मारवाडीको नोकर बनाए होइन, नेताहरूका नोकर भयौँ होइन हामी। अनि यो संविधान म किन मान्छु? मेरा दाजुभाइलाई नोकर बनाउने संविधान म मान्छु? अनि मेरा दाजुभाइलाई लगेर थुन्ने कानुन म मान्छु? म मान्दिनँ।
84मा के छ? दुर्गा प्रसाईं चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न?
चुनाव लड्दिनँ। व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म पार्टीको कल्पना गर्दिनँ। व्यवस्था परिवर्तन भएपछि म पार्टीको,
रविजीसँग कुरा हुन्छ कि हुँदैन तपाईँको?
म रविसँग मेरो कुनै सरकार पनि छैन होइन।
जसरी तपाईँले थुनेको थियो त्यो बेलामा फेरि रविको चर्चा आयो, आज दुर्गा प्रसाईं गयो, अब पालो रविको छ, त्यसपछि बालेनको, त्यसपछि हर्कको।
होइन, रविको केसै अर्कै हो नि, रविको केसै अर्कै हो अब होइन, रविको केस अर्कै हो, मेरो केस अर्कै हो
रवि लामिछानेको केसलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन। मैले उहाँको विषयमा टिका टिप्पणी नगरौँ, जस्ट उहाँको विषयमा टिका टिप्पणी नगरौँ।
होइन, यत्रो सहकारी विषयको, सहकारीको विषय
उहाँले मलाई सहयोग गर्ने होइन, उहाँ सहकारीको पैसा अब कसले खाएका हुन् होइन, खाने नै जानुन् होइन। मलाई उहाँहरूको विषयमा अरूको विषयमा टिका टिप्पणी गर्नु, म मेरो विषयमा बोल्छु होइन, म मेरो विषयमा बोल्छु,
एमा केपी ओलीको विषयमा बोल्नु,
केपी ओलीको विषयमा बोल्छु, प्रचण्डको विषयमा बोल्छु, शेरबहादुरको विषयमा बोल्छु होइन।
रविको विषयमा बोल्नु
रविको विषयमा मलाई सरकारकै कुरा छैन। रविलाई त अब के आश गर्नुहुन्छ रविबाट तपाईँले भनेको?
होइन। रवि
दुई दुईपल्ट गृहमन्त्री हुँदाखेरि के के न गर्छु भनेको केही गरे?
त्यो छोडिदिनु न त्यो कुरा। अब रविबाट रविको बेकारमा कुरा गरेर टाइम पास गर्नु बेकार हो।
बालेनको आश छ कि छैन?
उहाँको विषयमा पनि मलाई कुरा गर्नु छैन, मलाई उहाँको विषयमा पनि टिप्पणी नै गर्नु छैन।
बालेनको विषय, किनभने नेपाली जनताले बालेन, रवि, हर्क, दुर्गा प्रसाईं यसलाई चाहिँ
दुर्गा प्रसाईं आउनुपर्छ भन्दैनन्। नेपाली जनताले के भन्छन् भने बालेन, रवि र हर्क आउनुपर्छ भन्छन्। आउँदा हुन्छ, मलाई कुनै आपत्तिको कुरो होइन, मलाई आउन गरेको होइन।
तपाईँलाई अवस्था व्यवस्था परिवर्तन जोसुकै आओस्
परिवर्तन गर्नु, म अवस्था व्यवस्था परिवर्तन भएपछि म पहेँलो लुगा लगाएर खप्तरगढ बस्न लाग्यो, तर नेपालीले शान्तिको सास फेर्यो, बुझ्नुभयो? रवि लामिछाने सरकारको पैसामा घुमे, बालेन नगरपालिकामा प्रमुख छन्, कार्यकारी एक्जिक्युटिभ पावर एक्सर्साइज गर्छन्, सरकारी सेना छन्, सरकारी खर्च छ। मैले आफ्नो पैसाले गरेको छु, आफ्नो उसले, व्यक्तिगत उसले, बुझ्नुभयो?
व्यक्तिगत पैसा।
व्यक्तिगत उसले। त्यसले गर्दाखेरि उहाँहरूको र मेरोमा त र म भनेर फरक गर्नु बेकार छ क्या कुरो। उहाँहरू त सरकारी मान्छे हो नि।
अहिले जसरी केपी ओली र प्रचण्ड टुटेका छन्, दुई सिरा भएका छन्, प्रचण्डज्यूसँग सहकार्य हुने सम्भावना छ कि छैन?
छैन,
कुरा हुन्छ कि हुँदैन? के
कुरा हुन्छ तर हुँदैन।
कस्तो कुरा हुन्छ तर हुँदैन।
अनि के को लागि सहकार्य गर्नु प्रचण्डसँग?
त्यही त उहाँ पनि भन्नुहुन्छ जुन 17,000 मारेर आएँ, जुन परिवर्तन ल्याएँ, गणतन्त्र ल्यायो, अब म भ्रष्टाचारीहरूलाई छोड्दिनँ। तपाईँकै कुराहरू अहिले प्रचण्डले बोल्दै हुनुहुन्छ नि, म अब सही बाटोमा लाग्छु भनेर।
अब यस्तो भयो, प्रचण्डले के गर्नु पर्थ्यो भने जतिखेर 62-63 को जनआन्दोलन पछि जनताले जिताएर लगाएको थियो नि, आज मैले उठाएको मागलाई छोड्नु हुँदैन थियो। गरिबलाई धनी बनाउने उसमा जानु पर्थ्यो। आज गरिबलाई गरिबका गरिब गरिबका गरिब लगेर विदेश पोको बोकेर हिँड्ने बनाउनु भयो। अब प्रचण्डलाई केपी ओली कसैलाई पत्याउँदैन। सोसियल मिडिया हेर्नु नि थाहा भइहाल्छ त।
विदेशको कुरा गर्नुभयो, विदेशमा काम गर्ने युवाहरूलाई भेडा भनेर संज्ञा दिएका छन् एमालेका एकजना नेताले, के भन्नुहुन्छ?
त्यो त मान्छेको भाँडै होइन नि, त्यो मुख बाङ्गे छ एउटा कि मान्छेको भाँडै होइन नि। त्यो एमालेको चरित्रै त्यही हो नि।